लालको भक्त र भगवानको आजको आनन्दको सकल प्राणी मात्रको। भजन कीर्तन आफूले जानेको सत्सङ्गमा साथीहरूसँग मिलेर छलफल रमाइलो गफका साथ अब यो हामीले चाहिँ एउटा एक घन्टाको समय यसै गरी बिताउँदै आइरहेका थियौँ र आज पनि हामी यही अनुसार गर्दै गइरहेका छौँ र सँगसँगै आजको हाम्रो विशेष कार्यक्रम पनि भएको हुँदा यो हाम्रो दिनेशजीको चाहिँ यो सञ्चार माध्यमबाट कसैले सुनिरहनु भएको छ भने पनि यहाँहरू पनि उपस्थित भइदिनु होला। र हामी कार्यक्रम अब हामी केही बेर भजन कीर्तन सत्सङ्ग गर्नेछौँ। तत्पश्चात हामी हाम्रो साथीहरूबाट आज भोजनहरू यसो प्रसादीहरू वितरण यहाँ गरिँदैछ। यहाँहरू पनि आएर उपस्थित भइदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै अब गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः।
नमस्कार, आज हामी यो अस्ट्रेलियाको सिड्नी स्थित क्याथलिङ पार्कमा छौँ। यहाँको स्थानीय क्याथलिङ पार्कमा छौँ है। र हामीले नेपालीहरूले, हामीहरू अभिभावकहरूले यसलाई भजन पार्क पनि भन्ने गर्छौँ, किनभने यहाँ प्रत्येक शुक्रबार हामी नेपाली अभिभावकहरू जम्मा भएर यहाँ भजन कीर्तन गर्ने है,
आनन्दकन्दं अवनीतकन्दं प्रजेशरूपेण पुराब्धिजातं प्रविष्टप्राप्तं प्रिय प्राणनाथं परमपुरुषं नमः। ब्रह्मा प्रिया सहगरणाय दाता सर्वस्व प्राता बाबा सिद्धदाता विज्ञानदाता निज धर्मदाता विनयिक बन्धु शरणं प्रपद्ये भजे विभूषित नवनीत दाव पीताम्बराधरण बिम्ब फलाधरोष्ट पूर्णेन्दु सुन्दर मुख धरविन्दु नेत्र कृष्णात् परं किं तुमहं न जाने प्रजे प्रचितं नवनीत चौरं गोपाङ्गना चौर अनेक जन्मार्चित पाप चौरं चौराग्रगण्यं चौराग्रगण्यं नमामि।
बेलुकातिर भजन कीर्तन गर्ने गर्छौँ प्रत्येक शुक्रबार। र आज पनि हामी यही भजन कीर्तनकै क्रममा छौँ। र आज हाम्रो यहाँ एउटा विशेष कार्यक्रम पनि छ है। हामी यहाँ अभिभावकहरूले केही भैलो खेलेको र अरू केही स्रोतहरू जुटाएर आज हामीले बेलुका 1-2 घन्टा यो भजनपछि पिकनिक गर्ने कार्यक्रम पनि छ है। त्यो भएर मैले एउटा सानो भिडियो गराउन गइरहेको छु है।
अब हामी एकछिन भजन कीर्तनतिर लागौँ।
र भजन कीर्तनका केही अंश र पिकनिकका केही अंशहरू, भोजका केही अंशहरू म यहाँहरू माझ राख्नेछु। यसलाई अन्तिमसम्म हेरिदिनु होला है त। र यो यहाँको स्थानीय क्याथलिङ पार्क हो है।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण मलाई दर्शन मधुबनैमा क्या राम्रो लाग्यो नि भुलाउनैमा। आहा कृष्ण पार्यो मनैमा सम्झी सम्झी ध्यान गर्छु देऊ न मलाई दर्शन मधुबनैमा क्या राम्रो लाग्यो नि भुलाउनैमा। आहा मधुबनैमा क्या राम्रो लाग्यो नि भुलाउनैमा। आहा मधुबनैमा क्या राम्रो लाग्यो नि भुलाउनैमा। प्राण पनि छन् थाहै नदिकन प्राण पनि कृष्ण गाइरहनु होला फेरि फेरि भन्दैन पाउँदैन यो टोला। कृष्ण गाइरहनु होला फेरि फेरि भन्दैन नामै जपाउन मर्ने बेला कृष्णजीको नामै जपाउन राधे नामै जपाउन नामै जपाउन मर्ने बेला कृष्णजीको नामै जपाउन नामै जपाउन नामै जपाउन मर्ने बेला कृष्णजीको नामै जपाउन नामै जपाउन नामै जपाउन मर्ने बेला कृष्णजीको नामै जपाउन हो मर्ने बेला कृष्णजीको नामै जपाउन।
पारै तर्ने हो, मर्ने बेला स्वर्ग जान पारै तर्ने हो, जान पारै तर्ने हो। पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
बामरी छैन वरिपरि कहाँ बसायो बामरी, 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 छैन वरिपरि कहाँ बसायो बामरी। उराली उराली बजाऊ कृष्ण मुराली, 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 उराली उराली बजाऊ कृष्ण मुराली।
ल फुलहरू छ।
ल अहिले हाम्रो यहाँ नेपालबाट आउनुभएका अभिभावक तुलसी कणेलज्यूलाई हामी शुभयात्रा भन्न गइरहेका छौँ है। उहाँ आफ्नो अस्ट्रेलियाको बसाइ सकेर अब आफ्नो मातृभूमि नेपाल फर्कँदै हुनुहुन्छ है। उहाँलाई हामी यहाँका हाम्रा बाबु नानीहरूको साथ हामी अभिभावकहरूले उहाँलाई शुभयात्रा भन्दैछौँ। यो क्याथलिङ पार्कमा यो परम्परा लामो समयदेखि चलिरहेको छ है। र उहाँको यात्रा सुखद रहोस् र छिटै उहाँ फेरि हामी माझ आउनुहुनेछ, फर्किनुहुनेछ भन्ने कामना पनि गर्न चाहन्छौँ। फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले मलाई बगाउला कि फुल बगाउने नदीले। हुँदै सलल गङ्गा जल निर्मल, हुँदै सलल, हुँदै सलल गङ्गा जल निर्मल, हुँदै सलल गङ्गा जल निर्मल, हुँदै सलल। जय जय हो, जय जय हो, जय जय हो, जय जय हो। यतातिर भजन कीर्तन चलिरहेकै छ है। यतातिर भजन कीर्तन छ। तिर कस्तो लाग्यो नानी आजको कार्यक्रम? रमाइलो छ है। ल रमाइलो छ भनेको हाम्रो यहाँ बाबु नानीहरूबाट आजको हाम्रो वनभोज कार्यक्रम है, खानपान कार्यक्रमको व्यवस्थापन हुँदैछ है त। अब केही क्षणपछि हाम्रो यो कार्यक्रम अब अरू लोकगीतहरू सुरु छन् है त। अब हाम्रो पिकनिक, अब हाम्रो यहाँ खानपिन कार्यक्रमको शुभारम्भ हुँदैछ है।
ल यो तपाईँहरू
यो अहिले यहाँको स्थानीय यो भजन पार्क आज अत्यन्त नेपालीहरूले भरिभराउ छ है।
म लिन्न, म चाहिँ खालि यहाँहरूलाई उपहार दिनु हुन्छ। ल ल सुरु गरेर आउन।
आज एकदम रमाइलो वातावरण छ यहाँ, म देखाइरहेको छु है।
यो यहाँ छ रायता, ल सब भेज हो, ढुक्क लिनु होला।
तरकारी चनाको तरकारीलाई कचौरा प्रयोग गर्नुभयो भने बेस्ट।
यो रायताको लागि रायता हाल्नु
छोटो छोटो
चम्चा यहाँ छ है।
बच्चाहरूलाई अब आफ्ना आफ्ना आमा बाउले खुवाउने।
उहाँ तपाईँको बन्धु, हाम्रो चाहिँ उतातिर बबुजीको
हो, बज्जु, हाम्रो बज्जु सरको हो नि।
मजाले दिनुहुन्छ बुवालाई। कुराकानी भइसक्यो रे।
ए कुरा भइसक्यो।
तपाईँलाई यो
एउटा मात्रै आमा पुग्छ। यो अचार आमा।
यसरी खानपान चलेको छ है हाम्रो।
हातैमा दिने
आज हाम्रो यहाँका बाबु नानीहरूको सक्रियतामा।
यो अर्को खुट्टाहरू सबै खाने सब्जी खाने थाप्नु पर्यो, नत्र हातमा रोटी लिएर जाने हो भने त। चना हाल
कस्तो लाग्यो खाना?
एकदम मिठो।
मिठो छ होइन? मिठो लाग्यो विशेश्वर सर?
A1।
ल यता पनि मिठो छ नि नानी होइन खाना? ल मिठो छ है यसको लागि। म चारैतिरको भिडियो गरिरहेको छु है। खाने काम चलिरहेको छ। खानापछि फेरि हाम्रो मनोरञ्जनात्मक कार्यक्रम चलिरहन्छ।
दुईटा भनेको थिएँ उहाँलाई।
खाना कस्तो छ? मिठो छ?
Yummy भन्न न एकचोटि। Yummy छ? Good.
ल मिठो छ भन्ने कुरा आयो। बाबुले खाएर हामी। ल आज हाम्रो रमाइलो पिकनिक कार्यक्रम है, हाम्रो खानपिन भयो, अघि नाचगान भयो र यसरी यो क्याथलिङ पार्कमा हाम्रा अभिभावकहरूलाई, अरू हाम्रा यहाँका बाबु नानीहरूलाई खानपिनको लागि विशेष प्रबन्ध हाम्रो सुनिल पराजुली भाइले लगायतका हाम्रा बाबु नानीहरूले त्यो गरे है। अब सबै अब साँझ पनि पर्न लाग्यो, चिसो पनि बढ्यो, अब सबै घर घर जाने कार्यक्रम सुरु हुँदैछ है। यो रमाइलो पिकनिक कार्यक्रमको लागि हामी यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। गर्दै अब आजको यो है यो रमाइलो शुक्रबारे भजन शुभयात्रा र रमाइलो भजन कार्यक्रम यही समापन हुन्छ है। पिकनिक कार्यक्रम पनि यही समापन हुन्छ। हस्त धन्यवाद, नमस्कार।